दर्शकवृन्द नमस्ते, म सन्तोष तामाङ। म अहिले काठमाडौँबाट मोरङ आएको छु र मोरङको उर्लाबारीमा छु अहिले चाहिँ। खास गरिकन दाइले मङ्गलबारे भन्नुभएको थियो, तर राजकुमार दाइले मङ्गलबारे भन्नुभएको थियो, तर आइतबारेमा रहेछ अहिले आजभोलि बसोबास।
बसोबास, मेरो चाहिँ बसोबास।
अहिले मेरो छेउमा बस्नु भएको छ जुन राजकुमार दाईलाई सानोमा भेट्ने उहाँको बाबा र सानोमा खेल्ने उहाँ मोहन दाई र उहाँको श्रीमती दुवैजनालाई स्वागत छ।
नमस्कार।
जस्तै तपाईँहरूलाई राजकुमारको बारेमा के के भइरहेछ त सबै थाहा छ होला है, अहिलेको पिरियडमा सबै थाहा छ।
अहिलेको पिरियड त सबै थाहा छ। अहिलेको पिरियडमा जुन अब तपाईँहरूले लुकेको कुरालाई उजागर गरिदिनु भयो त्यो चाहिँ सबै थाहा छ।
ए राजकुमार दाईको विषयवस्तुलाई लिएर हामी सुर्खेत बेनी तपाईँहरूलाई सम्भवतः सबै कुरा थाहा छ हाम्रो कुराहरू।
सबै थाहा छ भाइ।
सबै थाहा छ।
अनि हामी राजकुमार दाईलाई लगेर सुर्खेत जाँदै गर्दा जिल्ला प्रशासनमा उहाँको नागरिकताको विषयमा पनि थाहा भएको होला तपाईँहरूलाई।
त्यो पनि थाहा छ, सबै थाहा छ।
नागरिकताको विषय के के भयो राजकुमार दाईको त्यो पनि थाहा छ है?
थाहा छ।
राजकुमार दाईको नागरिकता के विषयमा अड्कियो अनि के भएको रहेछ त्यो पनि थाहा छ।
थाहा छ। अब त्यही अब डकुमेन्टहरू पुगेको छैन भन्ने कुराहरूमा होइन।
विदेश जानेको
अब त्यो एउटा विदेश जाने जुन सिलसिलामा उसलाई अब सानैमा जुन मान्छेले लानुभयो, अब त्यो कुरामा नभएको थियो भने त सायद त्यतिखेर भइसक्थ्यो होला होइन।
भइसक्यो।
अब राज्यले कुन, अब उहाँ हाकिम साहेबहरूले अब कुन तरिकाले त्यसलाई खुल्दुली गर्नुभयो, एउटा बच्चालाई कसरी विदेश लगो नागरिकता बिना होइन, डकुमेन्ट बिना अब कसरी लगो भन्ने इन्क्वायरी होला।
त्यो खुल्दुली गर्नु पनि स्वाभाविक हो।
अब भोलि फर्ज भएको छ भने त्यो मान्छे कानुनी कारबाहीको दायरामा आउला नआउला त्यो त अब उहाँहरूको कुरा भयो। अलिकति अब त्यही कुराले चाहिँ रोकिएको हो कि जस्तो चाहिँ लागिरहेछ होइन। नभएदेखि त अब यताबाट हामीहरूले पठाउने डकुमेन्टको कुरा, अब उता दाजुहरूले गरिदिने डकुमेन्टको कुरा, कुमारी दिदीहरू भान्जीहरूले गरिदिने कुरामा त सायद रोकेको छैन जस्तो लाग्छ।
ए
अलिकति रोकिएको चाहिँ त्यही पाटाले हो कि भन्ने लाग्छ मलाई चाहिँ।
जस्तै तपाईँले भन्नुहाल्नुभयो, हामीले पनि त्यही कुराले भनेर भनिरहेको छौँ, तपाईँहरूलाई पनि थाहा भइसकेको रहेछ यो कुरा। जस्तै तपाईँलाई चाहिँ थाहा थियो कि थिएन राजकुमार विदेश गएको
त्यो कुरा चाहिँ थाहा थिएन।
है? तपाईँहरू भनेपछि दाई जुन सानोमा तपाईँले कति वर्ष बस्नुभयो, सँगै खेल्नुभयो, 300 मिटर यताउति भन्नुहुन्थ्यो होइन, दौडिनु भयो, तपाईँले सरिता बहिनीलाई चाहिँ बोकेको भन्नुहुन्थ्यो।
त्यो कुरा चाहिँ सानो भन्दा पनि लगभग त्यो भाइलाई यहाँबाट गइकनको सानो भन्दा पनि अब सानो त होइन, लगभग तपाईँको 14-15 वर्षको उमेर थियो त्यो विदेशै गएको हो भने पनि हामीहरूलाई थाहा नभए पनि जे होस् यहाँबाट हुर्केर बढेर दिदीसँग गएको त त्यति पिरियड त थाहा छ नि त होइन।
ए भनेपछि राजकुमार मगर, अब पहिला चाहिँ राई राई भनिएको थियो, भनेको थियौँ हामीले, राजकुमार मगर अहिले त रजाली मगर भयो होइन।
रजाली मगर
राजकुमार रजाली विदेश गएको मोहन दाईलाई पनि थाहा भएन, राजकुमारको दाईलाई।
थाहा थिएन। अब त्यो मान्छेले कसरी लगो के गरो त्यो अब दिदीलाई थाहा छ भने चाहिँ अब दिदीभाइसँगै काठमाडौँ गएका हुन् होइन। दिदीलाई थाहा छ होइन, एउटा कुरा थाहा छ भने चाहिँ दिदीको कुरा हो, नभए हामीहरूलाई चाहिँ थाहा छैन।
दिदीलाई पनि थाहा भएन, छैन।
ए जस्तै भनेपछि तपाईँहरूलाई विदेश गएको कुरा तपाईँहरूलाई पनि थाहा भएन।
त्यो चाहिँ थाहा भएन, किनभने अब उनीहरू काठमाडौँ गयो, हामी पनि सानै थियौँ होइन।
ए भनेपछि तपाईँहरूले कहिले थाहा पाउनुभयो? हामीले नै भनिसकेपछि थाहा भयो कि कहिले थाहा पाउनुभयो?
अब त्यतिखेर होइन, पछि भाइले आएर बिचमा चाहिँ उताबाट आएपछि चाहिँ बिचमा मलाई यसरी यसरी गएको थिएँ, मलाई लगेको थियो, मेरो पनि पैसा पनि मेरो काम गरेको पैसा दिएको छैन भन्ने कुरा चाहिँ गर्थ्यो।
ए भनेपछि विदेश गइसकेपछि आउनुभयो कि आउनु भएन भाउजू? विदेश गएर आइसक्ने बेलासम्म त तपाईँको बिहे पनि भइसकेको थियो होला।
बिहे त त्यसो त 53 सालमा बिहे गरेको होइन, त्यही भनौँ न उसलाई म 52 साल भनेपछि लगभग त्यस्तै त्यस्तै थियो।
म 53 सालमा भाइसँग बिहे गरेको।
उनीहरू काठमाडौँ जानु र यता आउनुमा त्यस्तै त्यस्तै थियो। अलिक भेट चाहिँ भएन उसको।
ए भनेपछि विदेश गएर फर्किने बित्तिकै आउनु भएको थियो कि थिएन? यहाँ
यसलाई को विदेश गएर फर्केर आएपछि काठमाडौँ आयो, के अरे कान्छी बहिनीको बिहे सँगै गरेको।
काठमाडौँ त आउनुभयो। ए जो बोक्नेवाला बहिनी।
जस्तो मलाई कहाँ लाग्छ भने नि यसलाई लाने लगेको चाहिँ कसरी जस्तो लाग्छ भने जस्तो दिदी र यो काठमाडौँ गयो होइन, काठमाडौँ गएपछि एक दुई वर्ष अब यिनीहरू काम गरे उहाँ होइन, दिदी यिनीहरू आउने जाने भयो।
बोकेर हिँड्ने बहिनीलाई
तर बिचमा के भने जब दिदी बिहे गरी उहीँ खोटाङको सँग उसको बिहे भएपछि त्यो यो त एक्लो भयो। हो त्यो एक्लो भएको बेलामा चाहिँ अब त्यो काम गर्दै सिलसिलामा अब त्यो मान्छेसँग कसरी भेट भयो, नानी अब तेरो को छ के छ भन्दा मेरो यस्तो यस्तो हो भन्दाखेरि मसँग यसरी जान्छस् त भन्दाखेरि अब जान्छु भन्यो होला त्यतिखेर।
कसरी भेट भयो,
त्यतिखेर दिदी पनि अब जसको सहारामा गएको ऊ पनि बाटो लागिगयो होइन।
एक्लै भयो बिचरा।
अब एक्लै भयो त्यो ठाउँमा। अब हामीसँग त्यतिखेर फोनको चलन थिएन, सम्पर्क हुँदैन थियो, चिठी हाल्यो भने एक महिनामा पनि आइपुग्दैन थियो। अब हामी पनि त होइन बच्चै मान्छे।
ऊ पनि बच्चै मान्छे होइन, उसँग नि मोबाइल थिएन होला।
अब एउटा कुरा त्यतिखेरको अहिलेको एभरेजमा जोड्नु न, अहिलेको 7 वर्ष 8 वर्षको बच्चा र त्यतिखेरको 15 वर्षको बच्चाको डिपेन्ड गर्नु चाहिँ अहिलेको बच्चा बाटो छ।
अहिलेको लाटो लाटै हुन्थ्यो नि भाइ।
एउटा आकलन गरौँ, त्यतिखेरको बच्चा र अहिलेको बच्चामा कति डिस्टेन्स छ होइन।
त्यतिखेर बोर्डिङ स्कुलहरू थिएनन्, सरकारी स्कुलमा पढ्नु पर्थ्यो। मलाई चाहिँ के लाग्छ भने त्यही पिरियडमा चाहिँ जब दिदी हिँडेपछि चाहिँ उसलाई त्यसरी लगेको होला जस्तो लाग्छ क्या।
भनेपछि
त्यस पछाडि त ऊ उहाँबाट आएपछि त अनि चलचित्रसँग काम गऱ्यो, हामीसँग कन्ट्याक्ट भयो, पछि आएपछि आउने जाने त छँदै थियो, त्यही विदेश लगेको रहेछ र बिचमा कन्ट्याक्ट भएन होइन।
आउने जाने भयो।
त्यस पछाडि त ऊ आइसकेपछि काठमाडौँमा पछि आएर चलचित्रसँग काम गर्न थालेपछि अनि कान्छी बहिनीको यता तपाईँको के अरे केटा माग्न आए, केटा माग्न आएपछि उसलाई खबर गरियो, खबर गरेपछि आएर कान्छी बहिनीको जसले उसलाई हुर्काई बढाइ गरेको बोकी बोकी तुलुङ तुलुङ झुन्ड्याएर हिँडेको बहिनी उसैले हुर्काएको बहिनीलाई सरितालाई,
बिहे भयो। ए भनेपछि राजकुमारलाई,
सरितालाई उसैले हुर्काएको बहिनीलाई कान्छी बहिनी, हाम्रो कान्छी बहिनीलाई भनेपछि अनि उसको बिहेमा आउँदैन त, ऊ र म भएर कन्यादान गरेको छौँ।
ए भनेपछि ए बहिनीको,
अघिदेखि त्यही कुरा त मैले भनिरहेको छु। त्यहाँदेखि आएपछि चाहिँ ऊ काठमाडौँबाट कहीँ गएको छैन, त्यही काठमाडौँमै बसोबास हो उसको त्यतिखेरदेखि चाहिँ।
ए
तर जब दिदी र ऊ काठमाडौँ गए, दिदी र ऊ कति सँगसँगै बसे, त्यो हामी पनि सानै थियौँ, त्यो यति नै बसे भनेर चाहिँ म भन्दिनँ, किनभने मलाई थाहा नभएको कुरा होइन।
जस्तै
तर त्यही पिरियडमा जब दिदीले बिहे गरिसकेपछि त्यो बिचमा त अलमल्ल पऱ्यो नि त त्यो हो, त्यही बिचमा चाहिँ त्यो मान्छेसँग भेट भएर लगेको हुनसक्छ भन्ने चाहिँ मेरो आकलन। तर भाइलाई चाहिँ मैले त कुन बेलामा गइस्, कसरी गइस् भनेर अहिलेसम्म सोधेको चाहिँ छुइनँ होइन।
ए
उसैले कुरा गरौँ, मलाई यसरी यसरी विदेश लगेको थिएँ दाइ, यति यति पैसा मेरो लिन छ, पैसा निकै नै डुबेको छ भनेर कुरा चाहिँ गर्थ्यो। तर अनि पछि पहिला पनि कुरा गर्थ्यो, पछि अब खेम भाइहरूसँग कुरा भएपछि चाहिँ अनि त्यो भएको हो होइन। अब मलाई चाहिँ त्यही नै लाग्छ, अब दिदीसँग हुँदाखेरि नै यिनीहरूको
त्यो विदेश जाने कुरा।
विदेश जाने चाहिँ भएको हो।
जस्तै अब हामी अहिले मोरङमा आएका छौँ, यो मोरङको उर्लाबारी होइन, उर्लाबारीमा छौँ।
मोरङको उर्लाबारी, मोरङको उर्लाबारी कस्तो भने मोरङको उर्लाबारी चारमा हामी छौँ अहिले होइन। तर त्यतिखेर उसलाई भेटाएको ठाउँ चाहिँ अहिले चाहिँ मोरङको उर्लाबारी 3 हो।
ए
तर त्यतिखेर चाहिँ उसलाई भेटाएको ठाउँ, हामी हुर्के बढेको ठाउँ चाहिँ अहिले चाहिँ 3 हो, पहिला चाहिँ 6 थियो, मङ्गलाबारी भन्छ।
पहिला चाहिँ छ थियो, भनेपछि पहिला चाहिँ गाविस थियो होला, अहिले चाहिँ नगरपालिका अब भयो होइन।
पहिला गाविस थियो, अहिले नगरपालिका भयो होइन। नगरपालिका भएपछि पहिला 6 थियो, अहिले 3 भएको छ, हामी हुर्के बढेको ठाउँ।
जस्तै अहिले राजकुमार दाई धेरै 1-2 हप्ताभन्दा बढी सुर्खेत जानु बस्नुभयो, हामी पनि त्यहीँ थियौँ, सँगै थियौँ होइन। उहाँको नागरिकता जुन विदेशको कारणले गर्दा नागरिकता रोकियो, रोकिएर फेरि राजकुमार दाई काठमाडौँ आएर बस्नु भएको छ होइन। काठमाडौँ आएर बसेपछि पनि अब उहाँको डकुमेन्ट खोज्ने काम गर्नु पऱ्यो, डकुमेन्ट खोज्यौँ, यताउति के के गर्नु छ गरिरहेछौँ, अझै पनि खोज्दैछौँ, भइरहेको छ, कामहरू भइरहेको छ। अब प्रशासनमा पनि हामी काठमाडौँ यहीँ हुँदाखेरि पनि प्रशासनमा पनि मान्छे पठाएको थियौँ। अब के भयो भनेपछि अन्त्यमा आएर राजकुमार दाईले अब यत्रो काम गर्नुभयो, यत्रो 41 वर्ष ऊ हुनुभयो, लास्टमा के भइदियो भनेपछि घर जाने बेला पनि 60-70 हजार ऋण लागेछ, अहिले जानलाई पैसा भइदिएन छ क्या, समस्याको कुरा।
होइन, अब हाम्रो कुरा त के भने नि, जस्तो जुन मान्छेले राजकुमार भाइलाई लगो नि होइन, अब त्यो मान्छेलाई त कस्तो भने अब तपाईँहरू मार्फतबाट जति अपिल गर्ने कुराहरू त गरि नै राख्नु भएको छ, जस्तो खेम भाइहरू भयो, तपाईँहरू भयो होइन। अब त्यसमा चाहिँ अब राज्यले त्यति साह्रो अप्ठ्यारै त्यही केसलाई नै अब लिएर चाहिँ रोक्नुपर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्दैन होइन। अब राज्यको नै नियम कानुन विधि विधान छ होइन। अब राज्यले चाह्यो भने त त्यो मान्छेसँग कनेक्ट गरेर उसलाई झिकाउन सक्छ, उसँग भएन भने डकुमेन्ट के डकुमेन्ट लिनुपर्ने हो, उसँग कस्तो खालको सोधपुछ गर्नुपर्ने भन्ने त त्यो त राज्यको काम हो नि त होइन। हामी जस्तो एउटा सर्वसाधारण त त्यो काम असम्भव छैन, छ त छैन नि त, त्यो कुरा त हामीसँग सम्भव छैन होइन। अब
अनि राजकुमार दाई अहिले बस्नुभएको घरहरू हेर्नुभयो कि घर देख्नुभयो भिडियोमा?
होइन भाइ, अब त्यो युट्युबमा जुन अब अस्ति बनाइदिने के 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 भनेका
बनाइदिनु भन्दा नि अहिले बसिरहनु भएको घर देख्नुभयो कस्तो छ?
देखेको छैन।
पानी चुहिनेवाला घर,
ए त्यो घरको त तपाईँहरू हामी अब पुगेका छैनौँ होइन, भिडियोमा त देखेको।
भिडियो मात्र देख्नुभयो, कस्तो हालत रहेछ भाइको?
दुःखै छ नि, किन छैन, दुःखै छ त।
जाउँ भनेको भने हुनुहुन्थ्यो, अस्ति पनि जाउँ भन्नुभएको थियो, सबैलाई जाउँ, बहिनी आउँदा पनि जाउँ दिदी भन्नुभएको थियो।
अब अस्ति पनि भाउजू केटाकेटीलाई सबैलाई जाउँ भनेकै हो, जाउँ नै भनेकै हो होइन।
हिजो अस्ति फेरि कुरो भयो, ल दिदी म आउँछु, यो काम चाहिँ हाम्रो नागरिकता बन्ने होस्, आउँछु 15-20 दिन बस्छ अनि सँगै जाने है
पहिला हामी आउँछौँ अनि
ए
भनेर सल्लाह भएको छ।
भन्नुभएको थियो बहिनी।
सल्लाह भयो अझै।
हामी त सल्लाह, हामी त एउटै घरको परिवार भयो त दिदी, हामी टाढा हाम्रो पनि जाने ठाउँ कहीँ छैन, तपाईँहरू भन्दा हाम्रो कोही पनि छैन ठुलो मान्छे भन्नुभयो।
भएको छ, भएको छ।
ए भनेपछि राजकुमार दाईको श्रीमतीले अब घर बनाउने पनि धेरै गर्ने हामी प्रयास गरिरहेका छौँ।
हजुर बहिनी, हजुर हजुर गरिदिनुपर्छ भाइ।
घर बनाउनलाई पनि हामी प्रयास गरिरहेका छौँ र अहिले सुर्खेत जानलाई खर्च नभएर अहिले रोकिनु परेको छ काठमाडौँमा।
हजुर,
हामी अहिले काठमाडौँमा
रोकिनु परेको छ हो नि भाइ, खर्च त धेरै हुन्छ, धेरै हुन्छ।
धेरै हुन्छ
राजकुमार दाईको अहिले खर्च नभएर हामी रोकिरहेछौँ र सहयोगी मनदाताहरूले चाहिँ सहयोग गरिरहनु भएको छ र अहिले हाली
हजुर,
होइन।
के बाहिरबाट
उहाँहरूलाई सबैजनालाई सहयोग गर्नेलाई नमस्कार गरिदिनु होइन।
नमस्कार। अझै सहयोग गरिदिनु, हाम्रो भाइको नागरिकता बनियोस्,
एउटा गरिब मान्छे हो, सबैले अब उद्धार गरिदिनु एउटालाई होइन।
जानलाई खर्च होस्,
अब हामीहरूले सक्ने रहेछ भनेदेखि हामी पनि गर्छौँ भाइलाई होइन।
आफ्नो भाइलाई कता नगर्नु नगर्नु,
आफ्नो भाइलाई कता सहयोग नगर्नु, उसले दाजु भाउजू यस्तो पऱ्यो भन्नुहोस् होइन। हामी पनि गर्ने सक्ने जे सक्छौँ गर्छौँ उसलाई होइन।
जे सक्छौँ जति जे होइन, आफ्नो भाइ हो, गर्नुपर्छ भाइको लागि।
बाउ पछाडिको हौँ, हामी पनि दाइ हौँ होइन। अब अर्कै कोखमा जन्म लिए पनि हुर्की बढी त
एउटै
सँगै भयो,
सँगै भइयो नि त होइन।
सँगै भयो,
सँगै सानो सानो जन्मभन्दा नि सानो बेलामा जुन कोसँग रह्यो भन्ने कुराले पनि धेरै फरक पार्छ होइन।
धेरै फरक पार्छ भाइ।
धेरै पार्छ हो त नि, बाल्यकाल भनेको बाल्यकालै हो नि त।
फेरि आउनुहुन्छ भाइ बहिनी होइन, त्यो परको जस्तो गर्नुहुन्न कि हामी एउटै घरको परिवार, हर कुरो हाम्रो सल्लाह मिल्छ भन्ने कुरा पनि मान्नुहुन्छ। भाउजू के गरौँ हो भन्नुहुन्छ, बहिनी पनि बाबु पनि कति मजाको छ होइन, हामीलाई त धेरै खुसी लाग्छ।
होइन, हामीलाई त अब त्यस्तै लाग्छ होइन। अब एकचोटि भान्जीलाई, कुमारी दिदीलाई, दाईहरू पनि हामीहरूको सम्पर्कमा आउनु एकचोटि होइन।
आउनु हाम्रो पनि, हामी पनि आफ्नै मान्छे हो,
हामी पनि सम्पर्कमा आउँछौँ, एउटै घरको परिवार जस्तो भइएको छ होइन। भगवान्ले जुराए एक दिन पुगिएला त्यो ठाउँ होइन। उहाँहरू पनि दिदी भान्जीहरूलाई सबैलाई सम्झेको छौँ होइन।
दिदी भान्जीहरू पनि दाजुहरू पनि आउन् होइन, पूर्व पनि यसो हेरेर जाँदा हुन्छ होइन।
हेरेर जाँदा हुन्छ होइन।
तपाईँहरूलाई पश्चिम जान रहर छ कि छैन त?
छ भाइ,
छ नि, किन छैन।
जाने?
अब
अब राजकुमार
जानुपर्छ नि, आयो भने जानु पनि पर्छ भाइ।
त्यस्तो परिस्थिति आयो भने जाने नि
परिस्थिति भन्दा घुम्नलाई अब राजकुमार दाईको घर उतै बन्यो भने राजकुमार दाई घर
आमै जाने नि,
होइन। त्यो त पछि
जाने कि नै?
पछि
जाने नि, कस्तो नजाने
जाने होइन?
जाने नि आफ्नो भाइको घर, अनि खुसी लाग्छ नि।
होइन।
दिदी भान्जीहरूसँग भेट हुन्थ्यो, दाइहरूसँग, नानी बाबुहरूसँग होइन।
होइन, एउटा कुरा यस्तो छ, ऊ अहिले आफै दुःखमा परिरहेको छैन, दुःखमाथि दुःख थप्न त जाने कुरा हुँदैन होइन।
अहिले त अब उसको काम चाहिँ बनियोस् क्या भाइ, भगवान्सँग यही नै प्रार्थना गर्छु म, छिटै नै बनियोस्।
उसको काम होस् राम्रो होस् जाने, किनभने जाने नि, त्यसरी किन नजाने,
दर्शकवृन्द, हामीले धेरै समयदेखि राजकुमार रजाली मगरको जुन हामीले विषयवस्तु उठाइरहेका छौँ, आज हामी मोरङको उर्लाबारीमा आएका छौँ। उहाँ चाहिँ मेरो छेउमा हुनुहुन्छ दुईजना राजकुमार दाईलाई जुन सानो उमेरमा सँगै खेल्ने भनेपछि जसले भेटाएर ल्याउनु भयो उहाँको जेठो छोरा मोहन विश्वकर्मा र दिदीको नाम चाहिँ देवी विश्वकर्मा।
देवी विश्वकर्मा
उहाँहरू देवी विश्वकर्मा त पछि आउनुभयो होइन, पछि चिन पहिचान भयो। खास मोहन दाईसँग चाहिँ राजकुमार दाईको त सानो उमेरमै भेट भयो, सँगै खेल्नुभयो, सँगै के के गर्ने हो सबै कुरा, कति लड्नुभयो, कति फाइट गर्नुभयो, कति
सानो उमेर हुर्की बढी कुटाकुट अब त्यो लडाइँ झगडा माया ममता एउटा केटाकेटीमा हुने होइन गुण सबै।
गुण लक्षण सबै त्यो सेयर गरियो।
कति कुटे होला, कति माया गरे होला, कति उसले कुटो होला, कति माया गरे होला होइन।
तपाईँले कुट्नुभयो कि राजकुमारले तपाईँलाई कुट्नुहुन्थ्यो?
होइन, एउटा अब बालकै थियौँ के के भयो होइन, फटा भन्दा पनि चञ्चले थियो क्या,
बडा फटा थियो भन्नुहुन्थ्यो तपाईँले। ए तपाईँले?
त्यही चञ्चलले भएर गाडी नै छुटेको होला त भाइ।
चञ्चले खालको। त्यही चञ्चले भएरै त्यो अब कसको हात समाएर निक्ल्यो, कसको हात समाएर आयो होइन।
त्यो चञ्चलले भएरै हो नि त नि।
अब त्यही भएरै त्यस्तो भएको
अब मम्मी अगाडि हुनुहुन्थ्यो होला, भाइ पछाडि हुनुहुन्थ्यो, त्यसो नि गाडी बाहिर पनि छुट्यो होला क्या।
होइन। त्यो मम्मी अगाडि भन्दा नि यिनीहरू त्यत्रो टाढोबाट अहिलेको हामीले चाहिँ के सोच्छौँ भने नि, अहिलेको विश्लेषण गर्दाखेरि रातभरिको बाटो होइन, अब अनिदो, अब
चक्कर लाग्ने,
अनि त
सिटमा मजाले सुतेको हुनुहुन्थ्यो होला अब आमा होइन।
गाडीमा चक्कर लाग्यो होला।
अब त्यो मुला केटाकेटी त्यतिकै चञ्चल गर्दा गर्दै अब कसको त्यहाँ गाडी रोको मङ्गलबारेमा, अब कसको हात समाएर उत्रियो कि त्यतिकै उत्रियो कि, अब कसै न कसैको हात समाएर त उत्रियो, नभए त खलासीहरूले नि एक्लो बच्चा त त्यतिकै त उत्रिएन नि त होइन।
उत्र्यो कि धेरै चकचके हुनुहुन्थ्यो अरे क्या। हेर्दा पनि फेरि राम्रो क्या अरे भाइ, म त सानोमा त देखिनँ होइन, धेरै राम्रो हुनुहुन्थ्यो अरे।
कस्तो राम्रो त्यो जग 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 परेको त्यो फुच्चे होइन।
अझै पनि त्यहाँ छिमेकीहरू कुरा गर्नुहुन्छ।
एउटा कुरा मैले पहिला पनि भन्थेँ कि यो निकै खानदानीकै छोरो हो भन्ने लाग्थ्यो कि, पछि अहिले तपाईँहरूले कुरा गर्दाखेरि 75-76 रोपनी जग्गा भन्दा त त्यतिको ठाउँमा नराम्रो त होइन नि त।
खानदानी नै हो नि त, हुने खानेकै छोरो हो नि बिचरा।
यसलाई मेरो छोरो भनेर एउटा मान्छेले लगेको पनि बुवा पुऱ्याउनु पनि गएको होला भनेर, भरे होइन रहेछ भनेर फर्क्यो, फेरि आइपुग्यो।
ए ए
लिम्बू कि के अरे भाइ। अनि
लिम्बूले लगेको फेरि फर्केर,
खसीको मासु दिँदाखेरि बिमारी हुनु पऱ्यो भाइ, ए यो त राई पो रहेछ के भन्नु पऱ्यो, ए त्यसो भनेर सुने मैले। अनि हिजो त
बुवाले पुऱ्याएर आउनुभएको, फेरि फर्केर आएको।
सोध
फेरि फर्केर उहाँले नै पुऱ्याइदिनु भयो यहाँ।
ऊ आफै आइपुग्यो घरमा,
ए
यो त राई पो रहेछ भनेर।
कतिवटा कतिवटा
फेरि फर्केर यहीँ आउनुभयो, फेरि राख्नुभयो, फेरि झगडा पार्न सुरु भयो होला।
त्यो त सुरु भइहाल्छ नि होइन। अब त्यो त सामान्य कुरा हो नि,
भाइ
पिटापिट होइन, ए दौडा दौडे है।
केटाकेटीमा होइन दौडा दौडी, अब
अब तपाईँहरू डन्डी त्यति बेला डन्डी बियो खेल्नुहुन्थ्यो कि के खेल्नुहुन्थ्यो?
त्यस्तै गुच्चा सुच्चा टन्डी त्यस्तै त होइन।
खासै खेल्नु कतिको ठोक्थ्यो?
खोकी होला,
खै अब त्यो त याद छैन अब के के खेलिन्थ्यो होइन।
खेल्नु पनि भयो होला नि भाइ त्यतिखेर।
अब हाम्रो त अहिले त्यो दुर्गा प्रावि भनेपछि तपाईँको त्यतिखेरको प्राविमा अब राख्नु न तपाईँको झन्डै 500 मिटर अहिलेको एभरेजमा हो भने 300-400 मिटरको डिस्टेन्स छ चौरी त्यस्तो क्या। अहिले त स्कुल राखेको चौरी भनेपछि कस्तो छ होला, त्यहीँ खेलिन्थ्यो नि।
यहाँ।
त्यहाँ चाहिँ खेल्ने हो।
अनि राजकुमारको थर एउटा दाइले थाहा छैन मोहन दाइले।
खेल्ने त्यहाँ। अब होइन अहिले त अब त्योसँग गरेर त लिम्बू भनेर लगेको त्यसले राई भनेर पठाइदियो होइन, होइन रहेछ भनेर।
फर्काइदियो।
बिक राई लिम्बू
अहिले मगर पनि भाइ
लिम्बू मगर।
महर्जन
महर्जन
मर्जन
अहिले चाहिँ अब तपाईँको
अहिले त असली हो।
असली हो अहिले।
असल्लीमा पुग्यो।
पाँचवटा तर बल्ल बल्ल।
अब यसमा चाहिँ भान्जीलाई धन्यवाद
धन्यवाद।
धन्यवाद।
दिनुपर्छ, भान्जीकै कारणले त्यो भएको हो होइन। भान्जीले त्यति अब अलिक
अनि भान्जीसम्म पुऱ्याउनेलाई पनि त धन्यवाद होला नि।
होइन, उहाँ चाहिँ सबैजनालाई मैले सबै टिमैलाई धन्यवाद, तिन्दुरे टिमैलाई धन्यवाद, सबैलाई धन्यवाद होइन।
आमालाई पनि, हाम्रो भाइलाई झन् टिम, एउटै टिमलाई, यता हाम्रो सुर्खेतको भाइलाई पनि सबैलाई धन्यवाद। तपाईँहरूले गर्दा नै हाम्रो के अरे भाइको परिवारसँग भेट भयो होइन, तपाईँहरूबाटै हो क्या, मुख्य त तपाईँहरू हुनुहुन्छ।
होइन तपाईँहरू अब तपाईँ हुनुभयो, खेम भाइ हुनुभयो, अब यहाँ भाइ हुनुभयो होइन,
खेम भाइ, सुर्खेत भाइ, यता भाइ विक्रम भाइ, अर्को भाइको नाम के हो
विक्रम भाइ,
बिग
उहाँ पनि हुनुहुन्थ्यो।
बिक लिम्बू, अब सबै तपाईँहरूले गर्दा त हो यो सब भएको त होइन।
किनभने हजुरहरूले गर्दा नै भेट भएको हो नि, हामीले कहाँबाट सक्नु भाइ, यत्रो वर्षसम्म नसकेको कुरो हो।
राजकुमारले के भन्दै हुन्थ्यो भने म त 3 डोको पैसा बोकेर हिँड्दा नि म त भेट्दिनँ त्यो।
भेटिँदैन।
भेट्दिनँ म त, अब तिन डोको पैसा बोकेर हिँड्दा पनि नभेट्दो रहेछ यहाँ त भन्दै हुनुहुन्थ्यो।
होइन होइन, भेटिरहन्छ, असम्भव कुरो हो नि त त्यो, कहाँ त्यसरी हुन्छ असम्भव कुरोलाई होइन तपाईँहरूले सम्भव गरिदिनु भएको छ त्यो कुरो त।
अब मेग्दीसम्म सबै घुमाएर ल्याउनु भयो अनि होइन बिचरालाई हामीले हेरिरहेको छौँ भाइ, धेरै दुःख पाउनु भएको छ।
अनि कहाँ जहाँ त्यहाँ अब त्यस्तो हुन्छ होइन।
एउटा भिडियो पनि तपाईँले हेर्नुभयो कि भएन? त्यो अहिले त्यो ठुलो बोरा त्यो यस्तो मिनरल वाटरको के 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 पानीहरू बोकेर ठुलो एउटा बोरा बोकेर कहिले त्यो आमाहरूले बेच्न लान्छ नि, त्यतिखेर चाहिँ राजकुमार क्या पोखरामा हामी हुँदाखेरि कतै ऊ मेरो आमा त होइन भनेर एकदम भेट्छ अरे क्या, दिनु होइन जाउँ कि यसो बोलाउँ कि जस्तो लाग्छ अरे क्या।
हजुर हजुर, हो नि, हो, होला होला। अलिक सोच्नुभयो नि भाइले,
राजकुमारको आमा चाहिँ तपाईँको विचारमा चाहिँ कहाँ हराउनु भयो जस्तो लाग्छ?
होइन, कहाँ हराउनु भयो भन्दा पनि जस्तो एउटा हाम्रो आकलन चाहिँ के भनेदेखि उहाँहरू जस्तो अब अहिलेको त जुन तपाईँहरूले एउटा तथ्य निकाल्नुभयो नि, जुन तथ्य निकाल्नुभयो जस्तो राजकुमारको भनाइअनुसार बुवा आमा झगडा गरेर हिँड्नु भएको होइन, भाइ छोड्नुभयो, भाइको आमाको पछि पछि हिँड्ने, म बढी अब म आमाको पछि लागेँ, आमासँग आएँ। अब आएपछि अब उनीहरू घरबाट त निस्किसक्यो, निस्केपछि अब आमाले के सोचेर हिँड्नुभयो त्यो आमाको कुरा हो। अब जीवितै हुनुहुन्छ कि बितिसक्नुभयो कि अब त्यो त हामीहरूलाई पनि थाहा छैन होइन। तर अब त्यो गाडीमा चढेर त्यत्रो डिस्टेन्स बाटो आउनु, अब जस्तै तपाईँको झन्डै अब बागलुङ नै होइन, अब बागलुङबाट पोखरा आउनुभयो होला, त्यहाँ गाडी त्यसले चेन्ज गऱ्यौँ गाडी भनेको छ नि होइन, ठुलो सुर्खेतबाट गाडी सानो गाडी चढेर अनि त्यहाँबाट कहाँ उत्रिएर त्यहाँबाट जस्तो बागलुङ आएर उत्रिए कि पोखरा आएर उत्रिए कि अनि त्यहाँबाट ठुलो गाडी चढौँ भनेपछि त त्यो अब आमालाई पनि अब रातभरिको निन्द्रा गाडीमा त्यही त, अनि यो मुला चञ्चलले कुदिराख्ने तलतिर माथितिर ओल्लो सिट पल्लो सिट गर्दा गर्दै छोडिएको
त्यो त खासै सुर्खेतबाट हो,
छोडियो त्यति बेलाको चञ्चलपन।
हुनसक्छ भन्ने चाहिँ लाग्छ क्या हामीहरूलाई। अब आमाले छोडौँ है भनेर त छोडेको
होइन नि बिचरा,
कसैले सक्छ
होइन होइन,
कसरी सक्नु
छोराले
तर छोडिनु त छोडियो, कहाँ छोडियो?
आफ्नो नानीलाई, आमालाई पनि थाहा भएन बिचरा,
त्यतिखेर अब फोनको चलन थिएन, सेवा सुविधा थिएन होइन, कसलाई सोध्नु, कहाँ सोध्नु,
केही थिएन। अहिलेको जस्तो यति बाटो ताटो हुन्न थियो होला होइन भन्नु त, नभए त कहाँ
कहाँ? अहिलेको 7 वर्षको बालक त्यतिखेरको 16 वर्षको बालकमा त्यतिखेरको लाटै हुन्थ्यो।
अब हामीले चाहिँ के भइरहेको छ भनेपछि राजकुमार दाईको घरको पनि मैले भिडियो देखाएको थिएँ होइन। अनि सुर्खेत जानको लागि खर्च भएन, 20-30 हजार खर्च लाग्छ भनेर पनि भन्नुभएको थियो राजकुमार दाईले। त्यो भिडियो मैले अपलोड गरेको थिएँ। अनि देश विदेशबाट धेरैजनाले अहिले राजकुमार दाईलाई सहयोग गरिदिँदै हुनुहुन्छ, गरिरहनु भएको छ, अझै पनि गर्ने क्रममै हुनुहुन्छ होइन। कतिजनाले हेर्दै हुनुहुन्छ, धेरैजनाले पैसा सहयोग गरिरहनु भएको छ राजकुमार दाईको लागि। अब उहाँहरूलाई तपाईँहरू के भन्न चाहनुहुन्छ, केही भन्नु त्यस्तो म्यासेज छ तपाईँको? अब आफ्नै परिवार राजकुमार दाई होइन, अब राजकुमार दाईको लागि गरिदिनु भएको छ नि त, जुन विदेशबाट हाम्रो सहयोगी मन दाताहरू जुन मन ठुलो मनले गरेर होइन विदेशमा हुनुहुने धेरैजनाले सहयोग गरिदिनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हो नि। अनि
होइन, उहाँहरूले अब सबैजनालाई धेरै धेरै धन्यवाद होइन, सबैजना
उहाँहरूलाई धेरै धेरै धन्यवाद। जहाँ जहाँबाट जो जो हुनुहुन्छ उहाँहरूलाई हाम्रो भाइको लागि सहयोग गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद दिन्छु।
आफ्नो परिवार आफ्नो यसो भाइ छोरा सम्झेर गरिदिनु भएको छ, धेरै खुसी लागेको छ।
हामी पनि गर्छौँ, हामीहरूले पनि सक्दो गर्छौँ परिवारमा होइन, बुवा नभए पनि हामी छौँ होइन, उसले दाजु यस्तो भनेर भनोस्, हामीहरूले गर्ने कुराहरूमा हामी कदापि पछि हट्दैनौँ यस कुरामा, यसको विषयमा चाहिँ।
यसरी नै गरिदिनु होला, हामी पनि गर्छौँ, हामी पनि एउटै घरको परिवार, जे जस्तो भए पनि भाइलाई त्यस्तो परेको छ हामी छौँ। उहाँहरूले गर्नुहुन्छ, हामीले पनि गर्नुपर्छ, गर्छौँ हामी। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। जसरी हुन्छ गरिदिनु होला, भाइको काम बनियोस्, तपाईँहरूको थोरै थोरै सहयोगले जे जति सक्नुहुन्छ गरिदिनु मेरो भाइलाई, म त्यही नै भन्न चाहन्छु।
उहाँले भन्नुभएको थियो कि अब उहाँ वीरेन्द्रनगर जानुपर्छ, सदरमुकाम जानुपर्छ नागरिकता बनाउनु, माथिबाट धेरैजना साँची बस्ने मान्छे आउनुहुन्छ, उहाँहरूलाई खाजा खुवाउनै पर्यो, बस्नु पर्यो,
पर्छ नि भाइ,
पर्छ,
ठाउँमा राख्नु पर्यो।
पर्छ पर्छ,
सबै पर्छ।
अब काम, अब मेरो काम गर्दै हुनुहुन्छ, त्यो स्वीकारेर आइदिनु भएको छ, त्यसको लागि पनि गर्नै पर्यो भनेर कस्तो उहाँहरूले कस्तो न्याउरो उसले के अरे भन्नुभएको थियो। अनि त्यही कुरालाई चाहिँ धेरै मान्छेलाई, धेरैजना दर्शकहरूलाई छोएछ अनि धेरैजनाले सहयोग पनि गरिदिँदै हुनुहुन्छ, गरिदिँदै राख्नु भएको छ होइन।
गर्नुहुन्छ नि, मनकारी मान्छे हुनुहुन्छ नि त भाइ, सहयोग गर्नुहुन्छ।
उहाँहरूलाई धेरै धेरै धन्यवाद होइन, सहयोग गरिदिने हजुरहरूलाई धेरै धेरै धन्यवाद छ भन्न चाहन्छु।
हुन्छ दर्शकवृन्द, म काठमाडौँबाट मोरङ अहिले धरान हुँदै मोरङ आइपुगेको छु र अहिले मैले मोहन दाईलाई र मोहन दाईको श्रीमतीज्यूलाई भेटेको छु कि म उहाँको घरमा आएको छु र राजकुमार दाईलाई धेरैजनाले सहयोग गरिरहनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र के के हो भनेर म राजकुमार दाईसँग भेटेर फेरि भिडियो त सम्प्रेषण नै गर्नेछु र सुर्खेत जाने पनि हामी छिटै व्यवस्था मिलाउँदैछौँ। हाम्रो जुन डकुमेन्टेसन सम्भवतः हामीले अस्ति आयो भन्नेको कुरा थियो, तर आज एम्बेसीसँग कुरा भएर आज साँझसम्म क्यानाडियन एम्बेसीबाट सायद हाम्रो नेपाली एम्बेसीलाई मेल आउने कुरा छ र आज मेल आयो भने हाम्रो केही दिन, हामी एक दुई दिनमै फेरि यहाँदेखि हामी काठमाडौँ गएर काठमाडौँबाट फेरि हामी सुर्खेत जिल्ला प्रशासनको लागि जानुपर्ने हुन्छ। र हामीले के अरे धेरैजनाले सहयोग गरिदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र के के अलि भइरहेको छ भन्ने अपडेट दिनका लागि हामीले यो भिडियो पनि बनाएका हौँ। र राजकुमार दाईको बाल्यकाल कसरी बित्यो र कसरी भेट भएको रहेछ र के के भयो बाल्यकालमा भन्ने कुरा पनि हामी सम्प्रेषण गर्नको लागि यहाँ मोहन दाईकोमा, जो कि सानो उमेर हुँदाखेरि बाबाले भेटेर लिएर आइसकेपछि मोहन दाईसँगै बस्नुभयो उहाँ चाहिँ। उहाँ र सायद कति वर्षको फरक जस्तो लाग्छ तपाईँलाई र तपाईँ र राजकुमार?
हामी लगभग ऊ र म भनेको ए होइन, अलिक बढी 8-10 वर्ष होइन, 10-11 वर्षको भनौँ।
4-5 वर्ष? ए 8-10 वर्ष? ए 10-11 वर्षको फरक।
अब म अहिले म त्यतिखेर उसलाई भेट्दाखेरि त्यही 10-11 वर्षको थिएँ भने चाहिँ 10-11 भने 13-14 वर्षको थिएँ होला, त्यतिको थिएँ।
तपाईँ ठुलै हुनुहुँदो रहेछ त्यसो भए त। ए ए ए
किनभने उसको र मेरो अब म अहिले 52 वर्ष पुग्ने, ऊ 40 वर्ष, 10-11 वर्षको डिफ्रेन्स हो होइन।
ए ए ल ठिक छ।
तर 10-11 वर्ष हुँदा पनि कस्तो भने त्यतिखेर त के अहिलेको जस्तो बाटो जमाना थिएन, 14 वर्षको हुँदा नि लाटो जमाना होइन, त्यस्तो थियो।
मिल्छ त्यसरी।
अहिले जस्तो सिचुएसन छैन। पहिला त अब लाटो जमानामा के अब त्यसरी नै हुर्की बढे गरेका हौँ हामी, भाइ नै हो।
ए हुन्छ दर्शकवृन्द, अब हामी यहाँबाट बिदा माग्ने बेला भएको छ। हाम्रो भिडियो अन्तिमसम्म हेरेर सहयोग गरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र अझै पनि राजकुमार दाईलाई सहयोग गर्न यदि तपाईँहरूलाई इच्छा छ र यदि सहयोग गर्न चाहनुहुन्छ भने स्क्रिनमा मेरो नम्बर छ, हामी त्यहाँ स्क्रिनमा नम्बर राख्छौँ, त्योमा वाट्सएप पनि छ। बाहिर विदेशबाट धेरै जसोले नम्बरमा फोन गर्न ट्राई गर्नुहुन्छ, त्यो स्क्रिनमा भएको नम्बरमा वाट्सएप छ, त्यो नम्बरमा मलाई वाट्सएपमा डाइरेक्ट म्यासेज गरेर र फोन गर्न पनि सक्नुहुन्छ। के कस्तो सहयोग गर्न सक्नुहुन्छ मलाई भनेर जानकारी दिएर गरिदिनु होला। र हामीले केही रकम सङ्कलन भएको छ र त्यो सङ्कलन रकम हामी सार्वजनिक काठमाडौँबाट सुर्खेत जाने क्रममा गर्नेछौँ। अहिले भने कलेक्सनकै क्रममा छौँ भन्दै म मोहन दाईको घरबाट मोहन दाई र भाउजूसँगै म पनि नेपाल क्रस एचडी सन्तोष तामाङ र तेह्रथुम एचडी हाम्रो किरण सर बिदा हुन चाहन्छौँ। हस्त नमस्ते।